नगरमा राहतको लागि के कस्तो कदम चाल्नु भएको छ अहिलेसम्म?
राहतभन्दा पनि अहिले सबै हाम्रा मिडियाका साथीहरूलाई नयाँ वर्षको 2077 को सबै जनतालाई, सबै जनप्रतिनिधिलाई, सबै यहाँका दाजुभाइहरूलाई नयाँ वर्षको हरिनगर गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हरिनगर सबैलाई शुभकामना, नयाँ वर्षको मङ्गलमय शुभकामना। साथै अहिले हाम्रो देश होइन सम्पूर्ण विश्वमा नै एउटा महामारीको रोग फैलिएको छ। त्यो महामारीको हाम्रो नेपाल पनि अछुत छैन र हामी नेपाली छौँ र खास गरेर हरिनगर गाउँपालिका तपाईँको 8 किलोमिटर बोर्डरको एरियामा पर्छन्, जो भारतसँग जोडिएको छ, बिहार बोर्डर। हामी 8 किलोमिटर बोर्डरमा छौँ र हामी अहिले कोरोना भाइरससँग हामी जुधिराखेको छौँ र यहाँका जनता अहिले धेरै पीडा भोगिराखेको छ र यो पीडा भगवान्सँग प्रार्थना गर्छु, अल्लाहसँग प्रार्थना गर्छु, ईश्वरसँग प्रार्थना गर्छु, यो पीडा छिटोभन्दा छिटो समाप्त होस् र यहाँका जनता सहज तरिकाले आफ्नो काममा फर्कोस्, यहाँका वातावरण सहज तरिकाले आओस् र यहाँका जनताहरू लकडाउनको चपेटमा छन्, त्यो लकडाउन पालना अहिले हामीले गर्नुपर्छ र लकडाउनको पालना हामी सबैजना मिलेर गरौँ र हामी बचौँ र बचाउँ, मेरो भनाइ पनि छ। र त्यही सिलसिलामा केही नेपाल सरकारले, नेपालमा 3 तहको सरकार छ, स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार, र हामी स्थानीय सरकार भएको कारणले यहाँका जनतालाई राहत उपलब्ध गराउनुपर्छ भन्ने सन्दर्भमा हामीले बढीभन्दा बढी यहाँका जनता उत्पीडित र दैनिक मजदुरी गर्ने किसिमको जनताले राहत पाओस् भन्ने कुरामा हरिनगर गाउँपालिका सचेत छन्। त्यसको लागि हरिनगर गाउँपालिकाले पहिलोचोटि सर्वदलीय मिटिङ बोलाएर जनप्रतिनिधिहरूको रोबरमा सबै संयन्त्र बनाएर त्यहाँका विपन्न परिवारहरूको नामावली यहाँ आउनुपर्छ भन्ने अभिव्यक्तिले आज फेरि हामीले सर्वदलीय मिटिङ बोलाएँ र सर्वदलीय मिटिङले हामीले मन्डेट दिएको छ जनप्रतिनिधिको साथमा कि हरिनगर गाउँपालिकामा बढीभन्दा बढी 2500 घर परिवारलाई राहत उपलब्ध गराउनुपर्छ गाउँपालिकाले। त्यसको लागि प्रत्येक वार्डबाट आएको लिस्ट अनुसार अहिले 6000 लिस्ट आएको छ र पीडितभन्दा बढी हामीले लिस्ट प्राप्त भएको हुनाले आज हामीले फेरि सर्वदलीय समितिबाट निर्णय गरेर उहाँहरूले आफ्नो आफ्नो वार्डमा पीडित मान्छे, जो दैनिक जालादारी गरेर खाने मान्छे र उत्पीडित मान्छेको लिस्ट संशोधन गरेर 2 दिनभित्र ल्याउनुहोस् र त्यसमा हामीले अब हरिनगर गाउँपालिकाले आजैदेखि राहतको प्रक्रिया अगाडि बढाइराखेको छ र यो छिटोभन्दा छिटो पुरानो साबिक वार्डमा हामीले त्यो राहत उपलब्ध गराउँछौँ। र अहिले सर्वदलीय समितिको निर्णयअनुसार, जनप्रतिनिधिको निर्णयअनुसार प्रत्येक पीडित परिवारलाई 15 केजी चावल, 1 केजी तेल, 1 केजी दाल, 1 केजी निमक, एउटा साबुन प्याकेटमा बनाएर प्रत्येक पीडित परिवारलाई घर पुर्याउने सहमति भएर अहिले निर्णय भएको छ। साथै प्रत्येक बस्ती बस्तीमा अहिले लकडाउनको अवस्थामा आफ्नो आफ्नो बस्तीको सुरक्षा घेराबेराबाट हुन्छ अथवा के केबाट हुन्छ, त्यो प्रत्येक बस्तीमा मान्छेको आवत जावतलाई रोक्नका लागि सबै समितिहरूलाई परिचालन गर्ने र बोर्डर किनारमा बस्ने हाम्रा दाजुभाइहरूले प्रतिबद्धता जाहिर गरेको छ कि सुरक्षाकर्मीहरूले हामीलाई जुन अहिले टटले घाममा उहाँहरूले खटिराखेको छ त्यसलाई हामी सहयोग पुर्याउँछु। बाहिरबाट मान्छे आउन दिन्न र भित्रबाट पनि मान्छे बाहिर इन्डियातिर नजान दिन्छु भन्ने हरिनगर गाउँपालिकाको सोच छ र यहाँका जनता त्यो किसिमको अगाडि बढेको छ। र यहाँ यो बाहुल मुस्लिम क्षेत्र भएको कारणले यहाँ मुसलमानहरूको मस्जिदहरूमा भिड लगाएर जुन नमाज पढ्ने पहिलेदेखि प्रावधान थियो, परम्परा थियो, त्यसलाई आजदेखि हामीले मस्जिदमा अजान दिने र मस्जिदमा इमाम साहबले नमाज पढाउने, बाँकी मान्छेहरूले आफ्नो आफ्नो घरमा भिड नलगाइकन आफ्नो आफ्नो घरमा नमाज पढ्ने त्यो निर्णय गरेको छु। त्यो निर्णय आज सबै मस्जिदहरूमा पुग्छन् र यहाँका जनता लकडाउनको पूर्ण पालन गर्दैछन् र हामीले छिटोभन्दा छिटो राहत पनि सबै जनताको घरमा पुर्याउने हामी भाषा गरेको छु र हामी यो छिटोभन्दा छिटो पुर्याउँछु हाम्रो सोच छ र गाउँपालिकाको यो अगाडि सोच छ।
अध्यक्ष साहब, जस्तै लकडाउनको 20 दिनौँ बित्न आँटेको छ, अति गरिब र विपन्न परिवारका जुन हरिनगर गाउँपालिकाभित्र रहेको जनताहरू रहिएका छन्, ती जनताहरूलाई तपाईँले राहत यति ढिलो भइसकेको छ अध्यक्ष साहब, अनि तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, हाम्रो के भयो भनेदेखि नेपाल सरकारले भर्खर निर्णय गरेर स्थानीय तहले यो राहत उपलब्ध गराउनुपर्छ भन्ने जब हामी कहाँ 27 गते चिठी आयो, त्यसपछि हामी 28 गते त्यो कोरोना विपद र कार्यनीति हामी 28 गते पास गरे र 28 गते हामी कोष खडा गरे र कोषमा हाम्रो 29 गते कोष हाम्रो जम्मा भयो र अहिले हाम्रो कोषमा लगभग 40 लाख रुपियाँ हाम्रो कोषमा जम्मा भएको छ। हामीलाई धेरै पहिले आएको होइन, भर्खर हामी 29-30 गतेदेखि यो कोष हाम्रो कायम भएको छ। आज हिजो नयाँ सालको कारणले आज 2 गते हाम्रो फेरि सर्वदलीय मिटिङ बोलाएको छु र सर्वदलीय मिटिङबाट हामी पास भएको छ हाम्रो कुराहरू र अब आजदेखि हामी यस राहत प्रक्रियामा अगाडि बढ्छौँ र योभन्दा पहिले हामी कहाँ कुनै किसिमको त्यस्तो राहत वितरण गर्ने प्रक्रियाको कुनै त्यस्तो जानकारी आएको थिएन। सुन्नमा आएको थियो राहत वितरण गर्नुपर्छ भन्ने र सुन्नेको भरमा हामीले काम गर्न गाह्रो भएको हुनाले हामी लिखितको भरमा हामी काम गर्छौँ भन्ने सोच राखेर हामीसँग लिखित आइसकेपछि स्थानीय तहलाई नै जिम्मा लगाएको हुनाले स्थानीय तहले आफ्नो जनप्रतिनिधिहरूको एक महिनाको प्राथमिक भत्ता र के भन्छन् त्यहाँका स्थानीय तहमा बसेका कर्मचारीहरूको 7 दिने तलब, 5 दिने तलब, 3 दिने तलब र केही संस्थाहरूले हामीलाई आह्वान गरेको छु। उनीहरूले पनि चन्दा अब सरासर दिइराखेको छ, उहाँहरूले पनि अवसर दिएको छ, उहाँहरूले पनि अब भर्खर हामीलाई सुरुवात गरेको छ। यसमा हामीले ढिलो गरेको होइन। हामी हरिनगर गाउँपालिकाको सम्पूर्ण जनतासँग आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई हामीले हाम्रो गाउँपालिकाले राहत वितरण गर्नमा कुनै ढिलाइ गरेको छैन। जतिखेरदेखि राहतको प्रक्रिया अगाडि बढेको छ त्यसमा हामी हरिनगर गाउँपालिकाले राहतको प्रक्रिया अगाडि बढाएको छ र छिटोभन्दा छिटो हरिनगर गाउँपालिकाको जनताले राहत प्राप्त गर्छन् र सही जनताले पाउनुपर्छ। हाम्रो मात्रै यति मात्रै सोच छन्। त्यहाँका जनता अनस्वाभाविक तरिकाले जुन नामावली आएको छ वडा कार्यालयबाट, जनप्रतिनिधिहरूबाट दबाउ दिएर र के भन्छन् पार्टीका प्रतिनिधि साथीहरूबाट जुन दबाउ दिलाएर जनताले गराएको छ, त्यो प्लिज साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले हुने खाने मान्छेहरूले यो राहतको लागि तपाईँहरूले नकुदिनुहोस्, न प्रेसर गरिदिनुहोस्। तपाईँहरूसँग जब आफ्नो घरमा खर्च छ, आफ्नो घरमा तपाईँहरूलाई सम्पन्न हुनुहुन्छ भनेपछि यो राहत जो मान्छे पीडित छन् त्यसलाई तपाईँहरूले राहत उपलब्ध गराउनको लागि सहयोग गरिदिनुहोस् भन्ने मेरो आग्रह पनि छ।
जस्तै नि अध्यक्ष साहब, हरिनगर गाउँपालिकालाई खाद्यान्न संस्थाले अब कहीँ कतैबाट सुनेअनुसार कि सामग्री हामी खाद्य जस्तै चामल उपलब्ध गराउन सकिन्न भन्ने त्यस्ता कुराहरू पनि आइरहेको थियो, त्यो के हो अलिकति प्रश्न पारिदिनु।
होइन, अस्ति भर्खर मैले खाद्य संस्थासँग कुरा गर्दाखेरि हामीसँग चामल छैन, हामी चामल दिन असमर्थ छौँ भनेर भन्नुभयो। मैले भने तपाईँहरूले सबैलाई चामल दिनुपर्छ र हरिनगर गाउँपालिका के त्यो भारतमा हो, यो पनि त नेपाली हो, नेपालमा छन्, त्यसलाई तपाईँले दिनुपर्छ भन्ने कुरा भनेपछि अस्ति भर्खर हामीले 30 गते बेलुका जानकारी गराउनु भयो, हरिनगर गाउँपालिकालाई 500 क्विन्टल चामल हामी उपलब्ध गराउँछु र हामीलाई तपाईँले अब प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने कुरा हामीले प्राप्त भइसकेपछि आज 2 गते हो, हामीले हिजो 1 गते बिदा भएको कारणले आज 2 गते हामी खाद्य संस्थानमा चेक पठाउँदैछु र उहाँसँग चामल हामी उपलब्ध गराउने तयारीमा छौँ।
अध्यक्षजी, अब राहतको टपिक चेन्ज गर्दै यो जस्तै मुस्लिम समुदायको नाम यो कोरोना सङ्क्रमण फैलाउनमा जोडिएको जुन छ, सुनसरीको हरिनगर गाउँपालिकामा पनि मुस्लिम जमातहरू लुकीछिपी बसेको मिडियाबाजी भइरहेछ, त्यसमा हजुरको के छ भनाइ?
हेर्नु, यो सबै यो मिडिया, इन्डियाको केही मिडियाहरूले गलतफहमी कुरा गरेर जमातलाई बदनाम गर्ने। हाम्रो नेपालमा जति पनि जमातका मान्छेहरू छन् र हामी नेपाली मुस्लिमहरू त्यस्तो किसिमको अहिलेसम्म गरेको छैन। यहाँ हामी सबै हिन्दू मुस्लिम एउटा भाइचाराको हिसाबले बसेको छु। हाम्रो कुनै किसिमको यहाँ भेदभाव छैन। यहाँका जमातहरूमा त्यो कोरोना भाइरसको कुरा जुन अहिले बारम्बार उठाइराखेको छ त्यो गलत कुरा हो। यहाँ कुनै त्यस्तो किसिमको छैन। केही हाम्रा कहाँ जमातहरू छन्, त्यो जमातलाई हामीले मस्जिदमा क्वारेन्टाइन, होम क्वारेन्टाइनको व्यवस्था गरिदिएको छु। उहाँहरू योभन्दा पहिले 3 महिना पहिले आएको हो। यसलाई गलत अफवाह फैलाएर हाम्रो जातलाई अथवा या मुस्लिम धार्मिक मान्छेहरूलाई जुन बदनाम गर्ने साजिस भइरहेछ त्यो नगरोस्, म आग्रह गर्न चाहन्छु। यो के भन्छन्, हाम्रो नेपालमा त्यस्तो जमातको मान्छेहरू लुपी छुपी कसैमा त्यस्तो रोग लागेको छ, म आग्रह गर्न चाहन्छु त्यो सबै रोगका मान्छेहरूले आफ्नो भएको रोग त्यो क्वारेन्टाइनमा गएर हाम्रो स्वास्थ्यका जिम्मेवार मान्छेहरू छन् त्यसलाई गएर आफू आफ्नो मेरो शरीरमा यस्तो रोग सम्भावना भइराखेको छ भन्ने आग्रह पनि गर्न चाहन्छु कि लुकाएर होइन, यसलाई बदनाम गर्ने जुन एउटा साजिस भएको छ त्यो बदनाम गर्नको लागि हामीले साथ नदेऊ, त्यसलाई चिरौँ। केही लुके छुपेको मान्छेहरू त्यस्तो छ भनेदेखि त्यसलाई क्वारेन्टाइनमा जानुहोस् र स्वास्थ्यकर्मीको सम्पर्कमा जानुहोस्। यो बदनामीबाट हामी बचौँ र बचाउँ भन्ने सन्देश म हरिनगर गाउँपालिकाको तर्फबाट सबैलाई आग्रह गर्छु।